हेलो नमस्ते सबैजनालाई। फेरि पनि आज म सुजित स्टमा आएको छु अनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। मैले चाहिँ अघिल्लोचोटि भनेको थिएँ म म्याप अफ नेपाल बनाउनको लागि चाहिँ अझै पनि सजिलो तरिका लिएर आउनेछु। मैले चाहिँ आज थ्री फिङ्गर स्टाइल लिएर आएको छु, त्यो चाहिँ म आज हजुरहरूको सामु पेस गर्नेछु। आशा छ हजुरहरूले पनि सँगै बनाउनु हुनेछ अनि दुवैलाई सजिलो हुनेछ। ल हामीले सुरुमा चाहिँ यहाँ टपबाटै सुरु गरौँ। सुरुमा सिम्पल छ, यति गरौँ अनि यति गरिसकेपछि हामीले चाहिँ औँलालाई राखौँ। औँलालाई थ्री फिङ्गर, जहिले पनि तिनवटा फिङ्गरलाई चाहिँ बेन्ड गरेर राख्नेछौँ अनि यहाँबाट गरौँ। अब फर्स्ट सेकेन्ड र थर्ड फिङ्गरको यहाँनिरबाट चाहिँ यहाँ गरेर यति गर्नेछौँ अनि यहाँ मुस्ताङको डाँडो बनाउनेछौँ। यो भयो। अब यति गरिसकेपछि हामी फेरि पनि यहाँबाट सुरु गर्नेछौँ। यहाँबाट सुरु गरेर यहाँ मार्क गरौँ। यहाँ मार्क गरेर यहाँनिर गोर्खा जिल्ला, यहाँनिर गोर्खा जिल्ला छ। यहाँबाट फेरि हामी यसरी मार्क गर्नेछौँ थ्री फिङ्गर अनि यहाँनिर मार्क गरेर यहाँनिर सोलुखुम्बु जिल्ला, यहाँनिरको दुईवटा लाङटाङ र गौरीशङ्करलाई हामीले अलि स्किप गरौँ एकछिनलाई। यहाँबाट फेरि नाप्नेछौँ यहीँनिरबाट अनि इन्डिङमा पोइन्ट गर्नेछौँ। पोइन्ट गरेको ठाउँमा सरी यो सिधा आउँछ, यहाँबाट चाहिँ हामीले ताप्लेजुङ भनौँ। अब यति गरिसकेपछि हामीले यहाँनिरको चाहिँ अब फिल इन the blanks नै भन्दा भयो होइन, गएर यहाँनिर लाङटाङ हिमाल सिधा तल आएर गौरीशङ्कर हिमाल यसलाई जोड्दा भयो। यति गरिसकेपछि अब हामीले के गर्ने भन्दा यसलाई टर्न गर्नेछौँ अनि टर्न गरिसकेर हामीले यहाँनिर फेरि नाप्न थाल्नेछौँ। नापेर चाहिँ यति गरेर चाहिँ मात्र यहाँबाट यहाँसम्म गएर मार्क गर्ने, मार्क गरेर चाहिँ मात्र त्यसपछि यसलाई सिधा तल लिएर आउने, लिएर आएर यहाँनिर झापा जिल्ला हाम्रो यति भइसकेको छ। यति गरिसकेपछि चाहिँ हामीले अब यसलाई नाप्नेछौँ यतापट्टिको भागलाई। अनि हामीले के याद गरौँ भन्दा यो लेभल र यतापट्टि आउने यता तल आउने लेभल चाहिँ लगभग एउटै लेभल साइजमा एउटै लाइनमा हुनुपर्छ है। अब हामीले यहाँनिरको योतिरको भागतिर जाउँ, यहाँनिर यो छ हुम्ला जिल्ला बनिसकेको छ। यति गरिसकेपछि अब हामीले यहाँनिर ख्याल गरौँ, लगभग यो लेभलमा चाहिँ हामी माथि जानुपर्छ। माथि गएर 90 डिग्रीमा बेन्ड गरौँ। मैले सधैँ भन्ने गरेको छु, हामीले सधैँ यहाँनिर चाहिँ 90 डिग्री लगभगमा बेन्ड गर्नुपर्छ। अनि बेन्ड गर्ने बित्तिकै हामी माथि कालापानीबाट माथि जाउँ, यहाँनिर बेन्ड गरेर चाहिँ यता हुन्छ। हामीले यति गरिसकेका छौँ। यति गरेर फेरि पनि हामी तल आउँछौँ। लगभग अब योबाट जसरी तल आइन्थ्यो त्यसरी हामी तल आउँ। तल आएर के गर्नेछौँ भन्दा हामीले यो नाप्नेछौँ। नापेपछि चाहिँ यो लगभग सँग बराबर हुनुपर्छ। यसरी आउने भाग चाहिँ लगभग बराबर हुनुपर्छ। हामी यहाँनिर मार्क गरौँ। अब के हुनुपर्छ भन्दा यताबाट आउने भाग छ नि यो यसरी लाइन ड्र गर्दा चाहिँ लगभग एउटैमा हुनुपर्छ। सकेसम्म यताबाट आउने चाहिँ माथि पर्नुपर्छ। मैले अब फेरि पनि भन्नेछु अनि बुझ्नुहुनेछ हजुरहरूले। यहाँनिरबाट हल्का भित्र जाउँ, तल भित्र, यति गरिसकेपछि यहाँनिर हामीले के गर्नेछौँ, सो यहाँसम्म चाहिँ हाम्रो म्याप बनिसकेको छ। यहाँबाट बेन्ड गर्नेछौँ। बेन्ड गरेर चाहिँ कञ्चनपुर जिल्लामा यहाँनिर भित्र जानेछौँ। यति गरिसकेपछि हामीले के गर्नेछौँ भन्दा एउटा पेन्सिल लिएर चाहिँ अब यहाँनिर एउटा सुइटेबल यसरी डिजाइन गर्नेछौँ। अब यस्तो गर्दाखेरि चाहिँ यहीँनिर माथि स्केच गर्नेछ। यहीँनिर माथि गर्दाखेरि चाहिँ म्याप चाहिँ सुइटेबल बन्छ। अब त्यो कसरी सुइटेबल बन्छ भन्ने कुरो चाहिँ हामीले यसरी यहाँबाट हेर्न सक्छौँ। माफ गर्नु होला, बिचमा चाहिँ प्रब्लम भएको थियो। अब फेरि पनि हामी यहाँबाट हेर्नेछौँ। यति गरिसकेपछि हामीले यसलाई जस्ट उल्टो बनाउनेछौँ सिम्पली। अनि उल्टो बनाएर चाहिँ हामीले फेरि पनि यहाँबाट थ्री फिङ्गर गर्नेछौँ। अनि हामी यही अघिको गरेको स्केचमा चाहिँ हामीले यो मार्क गर्दै जानेछौँ है त। थ्री फिङ्गर सकेको ठाउँमा मार्क गरौँ अनि यहाँबाट चाहिँ मात्र सिम्पल नेपालगञ्जको ठाउँ बनाउनेछौँ। अब यहाँबाट फेरि पनि हामी थ्री फिङ्गर यहाँबाट सुरु गर्नेछौँ, यहीँबाट सुरु गर्नेछौँ। थ्री फिङ्गर मार्क गरेर यहाँसम्म मार्क गरौँ। मार्क गरेर चाहिँ फेरि हामीले यहाँनिर के बनाउँ भन्दा कुन ठाउँ छ यहाँ चितवन।
छ चितवन नारायणी अञ्चल। त्यसपछि फेरि पनि हामी यहाँबाट यहीँ यो यहाँबाट चाहिँ नाप्नेछौँ, औँला राख्नेछौँ। राखेर चाहिँ फेरि यहाँ मार्क गरौँ, फेरि यहाँबाट चाहिँ फेरि फिङ्गर मार्क गरौँ। मार्क गरिसकेपछि अब लगभग हाम्रो कम्प्लिट भइ नै सकेको छ। यहाँनिर छ जनकपुर, यहाँनिर छ कोशी ब्यारेज। अब स्केच लगभग हाम्रो बनिसक्यो। यसलाई हामी मात्र जोइन गर्नेछौँ। म्याप अफ नेपाल बनाउन वास्तवमा भन्नुपर्दा एकदम सजिलो छ। यसको लागि चाहिँ हामीले रेगुलर प्र्याक्टिस गर्नु चाहिँ एकदम अत्यावश्यक हुन्छ है। यति गरिसकेपछि हाम्रो म्याप चाहिँ सजिलै बन्छ। अनि आशा छ हजुरहरूले पनि मसँग बनाउनु भएको छ, सजिलो छ। अनि म बाचा गर्दछु आउँदो समयमा पनि म यसरी नै सजिलो सजिलो तरिका हजुरको माझमा लिएर आउनेछु। सम्झँदै गर्नुहोला यस ढकाल आर्ट्स पेन्सिल यो च्यानललाई चाहिँ। अहिलेलाई चाहिँ बिदा हुन्छु। धन्यवाद।